स्थिति विकसित भइरहनुको कारण अलिकति बुझ्न खोजेको। तपाईँ इन्जिनियरिङ पढ्न काठमाडौँ आउनु भएको मान्छे, जापानमा गएर पढ्नुभयो, बेलायतमा पढ्नुभयो, अमेरिकामा काम गर्नुभयो, त्यहाँबाट फर्किएपछि एकाएक मधेसको मुद्दामा वा मधेसको त्यहाँको आवाज बोक्छु भनेर राजनीति, त्यो पनि पृथकतावादी, त्यो स्टेजमा कसरी पुर्यायो तपाईँलाई? के कारणले, के फ्याक्टरले काम गर्यो?
यो चाहिँ रातारात भएको होइन। मान्छेले अब के हुन्छ भने कुनै कुरा हाइलाइट भएपछि मात्रै त्यसलाई बुझ्छन् र यो मैले आत्मकथामा लेखेको छु। अब त्यो विस्तारमा पढेका मान्छेलाई पक्कै पनि पहिलादेखि थाहा छ। यो चाहिँ टर्निङ पोइन्ट भनेको जस्तै मेरो आत्मकथाको पहिलो च्याप्टर के छ भन्दाखेरि मेरो जन्म भएको यहाँ भनेर छैन। त्यसको प्रथम च्याप्टर सुरु हुन्छ, त्यसको नाम छ त्यो नाजुक मोड भनेर। र त्यसमा एउटा घटना छ ऋतिक रोशन काण्ड भनेर त्यति बेला भएको थियो। त्यो काण्डबाट त्यो किताब सुरु हुन्छ। त्यसपछि मात्रै मेरो जन्म कहाँ भएको भन्छ। त्यो चाहिँ मेरो लाइफको लागि लाइफ टर्निङ इभेन्ट त्यो हो चाहिँ। त्यति बेलासम्म म कस्तो राष्ट्रवादी थिएँ भन्दाखेरि नेपालीहरू वीर हुन्छन् भनेर कविता लेख्थेँ, यस्तो खाले गोर्खाली वीरहरू कविता लेख्ने खालको मान्छे थिएँ। तर त्यो इभेन्टले मलाई के देखाइदियो भन्दाखेरि आखिर मेरो राष्ट्रियता के हो त? म त आफू घोर राष्ट्रवादी छु, तर यहाँ त मलाई नेपाली भनेर मान्दैनन्। मैले आफूले मात्रै घोर राष्ट्रवादी मानेर के गर्नु? त्यो चाहिँ इभेन्ट त्यहाँ देखायो। तर त्यो देखाइदिँदा पनि म चाहिँ सक्रिय रूपमा त्यति बेलादेखि राजनीतिमा आउन चाहिँ चाहिनँ, सकिनँ। त्यसको कारण थियो आध्यात्मिक पक्ष। म चाहिँ होइन ब्रोडर पर्स्यु गर्नुपर्छ, ब्रोडर कुराहरू पर्स्यु गर्नुपर्छ भन्ने कुरा होइन, त्यो भएको हुनाले त्यहाँबाट चाहिँ गइनँ।
गान्धीवादी चिन्तन पनि छ होइन यहाँसँग?
तर बिस्तारै भनौँ न एनोनिमस रूपमा, अज्ञात रूपमा, तर गतिविधि चाहिँ भइराखेको थियो। गतिविधि कस्तो भन्दा आर्टिकल लेख्ने, केही सामाजिक कार्यहरू पनि गर्ने, राजनीतिक गतिविधिहरू गर्ने, त्यो चाहिँ भित्रै भित्रै भइराखेको थियो। त्यसपछि जापान गएँ, त्यहाँ पनि भइराखेको थियो। बेलायत पढिराखेको, त्यहाँ पनि भइराखेको थियो। र त्यति बेला मधेस आन्दोलन हुँदाखेरि पनि त्यसमा अज्ञात रूपमै भए पनि म चाहिँ एकदम सक्रिय रूपमा भूमिका निर्वाह गरेको थिएँ। विभिन्न लबी गर्ने, विभिन्न ठाउँमा आर्टिकल लेख्ने, सबै समाचारहरू पुर्याउने, यहाँसम्म कि यहाँ चाहिँ मधेसमा घाइते हुँदाखेरि त्यसलाई उद्धार गरेको, त्यसको लागि फन्डिङहरू आफैले पनि गरेको अवस्था पनि थियो। अनि त्यसरी गर्दै थिएँ। र अर्को टर्निङ इभेन्ट कहाँ आयो भन्दाखेरि त्यसपछि म अमेरिकामा वैज्ञानिकको रूपमा जाहिर गर्दाखेरि, अब यो म पटक पटक भनिरहेको छु, आज पनि भन्न फेरि अब तपाईँले प्रसङ्ग कोट्याइदिइहाल्नुभयो। अमेरिकामा के भयो भन्दाखेरि त्यति बेला संविधान सभा थियो यहाँ। यहाँबाट नेताहरू चाहिँ प्रशिक्षण लिनका लागि पटक पटक अमेरिका गइरहेको थिए विभिन्न कार्यक्रमहरू। त्यही सन्दर्भमा यहाँका केही नेताहरूसँग मेरो जम्का भेट भयो। मैले उहाँहरूलाई खानामा बोलाएँ। अरे खाना खाँदै खाँदा मैले एउटा प्रसङ्ग के कोट्याएँ भन्दाखेरि कि मेरो गाउँमा एउटा बेलायती साथी मेरो आएको थियो, अनि पुरा गाउँभरि घुमाइदिएँ। घुमाएर घर फर्केपछि के भन्दा रहेछन् भने मेरो गाउँमा, तिम्रो गाउँमा चाहिँ एउटा पनि घर छैन, खालि झोपडी मात्रै छ भनेर प्रसङ्ग मैले उसले सुनायो। मतलब हाउसेस छैन, हट्स मात्रै छ भनेर सुनायो। अनि ती नेताहरूले के भन्दाखेरि होइन, यस्तो अवस्था चाहिँ छैन, मधेस त अब धेरै विकसित भइसक्यो, तिमी चाहिँ अब धेरै वर्षदेखि बाहिर छौ, तिमीलाई थाहा छैन भनेर त्यस्तो उहाँहरूले भन्नुभयो। उहाँहरूले भनेपछि म पनि अलिकति सोचिन बाध्य भएँ, हुनसक्छ विकसित भइसकेको होला कि यत्रो 5-7 वर्ष 8 वर्ष भयो बाहिर बसेको। अनि म चाहिँ त्यसको ठिक एक महिनापछि यहाँ नेपाल फर्केँ र नेपालमा मेचीदेखि महाकाली त्यो हेर्नको लागि मात्रै कि साँच्चै के अवस्था छ त, किनभने त्योभन्दा अगाडि मैले हार्वर्डमा लेक्चर दिँदाखेरि अब सोसियो इकोनोमिक जो कन्डिसनका डेटाहरू हुन्छ त्यसलाई प्रोजेक्ट गर्दा त निकै अविकसित देखिन्थ्यो भनेर त्यो हेर्नको लागि साँच्चै सोसियो इकोनोमिक कन्डिसन के छ त, साँच्चै वास्तविक अर्थमा ग्राउन्डमा डेटा त एक थरीको छ तर ग्राउन्डमा चाहिँ के रहेछ हेर्नको लागि निस्किँदाखेरि मेचीदेखि महाकाली यात्रा गरेँ।
नेपाल आउनुभयो,
अनि त्यो यात्राको क्रममा एकदम विकराल गरिबी देखेँ, होइन, कुपोषण देखेँ, महिलाहरू जुन कमजोर भन्छ नि, शरीरै क्षीण भइसकेका महिलाहरू देखेँ, घरबारविहीन मान्छेहरू देखेँ, मुक्त कमैयाहरूको बस्ती देखेँ।
कारुणिक दृश्य।
कारुणिक दृश्य देखेपछि म खास गरी एउटा दृश्य कोट्याउन चाहेँ। कञ्चनपुर जिल्लामा मुक्त कमैयाहरूको एउटा बस्तीमा पुग्दाखेरि त्यहाँ चाहिँ एकदम वृद्ध आमाहरूले मेरो खुट्टा समातेर रुन थाल्नुभयो। बाबु मलाई जसरी पनि अलिकति भए पनि जग्गा दिलाइदेऊ ताकि म घर बनाएर बस्न सकौँ भनेर। र त्यहाँ सोच्न बाध्य बनायो मलाई।
अब म चाहिँ मेरो घर चाहिँ यहाँभन्दा 1000 किलोमिटर पूर्व छ, कोशीको किनारमा। यिनीहरूसँग कुनै नाता छैन, साइनो छैन, न त म यहाँको एसपी, न त म यहाँको सिडिओ, अथोरिटीमा बसेको मान्छे छैन।
अथोरिटीमा बसेको मान्छे पनि होइन।
त्यही पनि उनीहरूले मसँग चाहिँ गुहार माग्दैछन्, मसँग मद्दत माग्दैछन्। र त्यस्तो कारुणिक दृश्यहरूले गर्दा त्यही बेला म निर्णय गर्न बाध्य भएँ कि होइन, जे जति सकिन्छ, यहाँ त अवस्था विकराल रहेछ, मैले सुनेको भन्दा र डेटाले देखाएको भन्दा अवस्था विकराल रहेछ, जे जति सकिन्छ यहीँ गर्नुपर्छ भनेर त्यहाँ निर्णयमा पुगेँ र त्यसको केही समयपछि म अमेरिकाबाट यहाँ फर्केको।
यसको मतलब यो पनि हो कि हाम्रा राजनीति गर्ने व्यक्तिहरूले झुट आँकडा बोक्छन् र मान्छेलाई गलत सूचना दिन्छन् वा त्यसको प्रोजेक्सन चाहिँ गलत तरिकाले गर्छन् भन्ने पनि सङ्केत हो।
त्यो त पक्कै हो नि, त्यो त पक्कै हो, यसमा त दुई मतै छैन नि।
तर तपाईँले जुन उठाउनु भएको मुद्दा, त्यो बेला तपाईँले देख्नु भएको दृश्य, तपाईँको जस्तै सुन्दा पीडा लाग्छ नि त, एउटा वयोवृद्ध आमा समानको मान्छेले खुट्टामा समात्नुपर्ने परिस्थिति र यसबीच अहिले चाहिँ तपाईँले देखेको, अहिले तपाईँले बुझेको समाजमा केही रूपान्तरण महसुस गर्नुभएको छ?
म खासै धेरै परिवर्तन आइसक्यो जस्तो मलाई लाग्दैन। केही आंशिक परिवर्तनहरू जुन समाजमा देख्छु त्यो चाहिँ यहाँको सरकारले गर्दा होइन, त्यो वैदेशिक रोजगारमा गएपछि। अब त्यसमा सकारात्मक नकारात्मक दुईटै पक्ष छ, तर जे पनि आर्थिक अलिकति विकास जस्तो देखिन्छ नि, त्यो फेरि देखिन्छ मात्रै। म भन्छु मात्रै म
यो मैले अलिकति तपाईँलाई प्रसङ्ग बुझाउन सकिनँ जस्तो लाग्यो। मैले भन्न खोजेको चाहिँ राजनीति गर्ने अहिले जसरी तपाईँले मत पाइरहँदाखेरि चाहिँ केही मान्छेले भन्छन् पनि, मधेसमा लामो समय राजनीति गर्ने एउटा पक्षले सङ्घर्ष गर्यो, त्यहाँको मुद्दा उठायो, त्यहाँ परिवर्तनका संवाहकको रूपमा काम गर्यो, अलिकति सङ्केत देख्न थालेपछि खेती एउटाले गर्यो, फसल काट्ने बेला सिके राउत आएर मत ग्रहण गर्यो भनेर विश्लेषण हुन्छ। त्यो हिसाबले मैले यो प्रसङ्ग जोड्न खोजेको।
एकदम एकदम होइन, एकदम होइन। म त कस्तो भन्दाखेरि राजनीतिमा जति बेला प्रवेश गरेँ त्यति बेला मधेसको राजनीति एकदम बटममा थियो र अहिले त झन् त्योभन्दा पनि विकराल भन्छ नि, सबभन्दा तल्लो स्तरमा गएको अवस्था थियो, एकदम निराशाको अवस्थामा गएको थियो। किन भन्दाखेरि जनताले आखिर के गर्न सक्छन्? जनताले त्यति बेला मागे ल म प्रदेश हुनुपर्छ, होइन, अधिकार हुनुपर्छ, स्थानीय तहमा अधिकार जानुपर्छ, गणतन्त्र हुनुपर्छ, संहिता हुनुपर्छ, सबै कुरा पुरा भयो। आंशिक रूपमा भए पनि सबै कुरा लगभग पुरा भए। पुरा भइसकेपछि तर जनताले त पाएनन्, जनताले रोजगारी पाएनन्, जनताको शिक्षामा सुधार भएन, होइन।
के पनि पाएको छैनन् जनताले, यसको उपलब्धि कति पनि महसुस गर्न सकेका छैनन् भन्ने हो।
राजनीतिक रूप मैले भने राजनीतिक रूपमा भयो, राजनीतिक रूपमा भयो र केही राजनीतिक कार्यकर्ताहरूलाई पनि भयो, तर शिक्षामा त सुधार देखिएन, स्वास्थ्य सेवामा सुधार देखिएन, रोजगारीको अवस्थामा सुधार देखिएन। किसानले 20 वर्ष अगाडि पनि मलखाद पाइराखेको थिएन, अहिले पनि एक बोरा मलखादको लागि सङ्घर्ष गरिराखेको।